हेलो, नमस्ते, गुड मर्निङ। आज चाहिँ हामी विश्वकप 2018 को फाइनलबारे केही चर्चा गर्छौँ। हामी हाम्रो साथीभाइहरूमा साथीहरूको जिज्ञासाहरू बारे बुझ्छौँ। आज कसले जित हासिल गर्छ भन्ने एउटा चासोको विषय छ। Croatia versus France. 1998मा क्रोएसियाले फ्रान्ससँग हार, सेमी फाइनलमै हार बेहोर्नु परेको थियो। तर अहिलेको समयमा निकै परिवर्तन भइसकेको छ। 2018मा आएर नयाँ नयाँ टिमहरूले धेरै राम्रो उपलब्धिहरू हासिल गरिरहेछ, धेरै इतिहासहरू कायम गरिरहेछ। त्यस्तै आज हामी त्यही सम्बन्धीमा केही साथीभाइहरूसँग कुराकानी गर्छौँ। यहाँ हामी दोकानमा पस्यौँ। यहाँ हाम्रो निकै केटाहरूको सरसल्लाह गफ हुँदैछ। आज सायद फुटबलकै विषयमा होला, उहाँहरूसँग सानो कुराकानी गर्छौँ हामी। आज तपाईँको चाहिँ आज कसले जित्छ जस्तो लागिरहेछ हजुरलाई?
दुइटै गेम स्ट्रङ छ होइन।
एउटा भन्नु न, एउटालाई गर।
क्रोएसिया चाहिँ अलिकति लान्छ कि भन्ने आशा छ।
मलाई चाहिँ के भने अब क्रोएसिया पहिलोपल्ट गएको फाइनलमा होइन, पहिला पनि फ्रान्ससँग हारेको रहेछ।
हजुर,
त्यो भएर चाहिँ मेरो हृदयदेखि चाहिँ क्रोएसियाले जितोस्, वर्ल्ड कप पनि जितोस् भनेर चाहिँ गरेको। मेरो शुभकामना छ क्रोएसियालाई।
म चाहिँ क्रोएसियाकै फ्यान हो होइन। अब क्रोएसियाको फ्यान भन्नाले पनि क्रोएसियाले अहिलेसम्म वर्ल्ड कप उठाएको पनि छैन। क्रोएसियाले नै उठाओस्, क्रोएसियाले उठायो भने सबैजना खुसी पनि हुन्छ। फ्रान्सले त किनभने पहिले पनि उठाइसकेको हो होइन। अब नयाँ टिमलाई दिनु पऱ्यो नि त चान्स पनि। यही हो मेरो चाहिँ क्रोएसिया सपोर्टर।
विशेष गरी ब्राजिलको सपोर्टर हो। ब्राजिल पछि अहिले उहाँले कसलाई सपोर्ट गर्दै हुन्छ म बुझ्न चाहन्छु, जनता जान्न चाहन्छ।
धन्यवाद टोनी पाट। म होइन हिजो बेल्जियमलाई सपोर्ट गरेको थिएँ। बेल्जियमले 2-0 हान्यो इङ्ल्यान्डलाई होइन। गेमको आँखा हुँदैन है। आज चाहिँ म क्रोएसियाको सपोर्टर हो। क्रोएसियाले जित्छ जस्तो लाग्दैछ, किन भन्दाखेरि क्रोएसियाको अलिकति प्लेयरहरू पनि होइन त्यस्तो प्लेयरहरूको गेम त्यति देखेको छैन होइन, देखेको छैन अरू टिमहरूले, ठुल्ठुलो देशको टिमहरूले। त्यो भएको कारणले गर्दा नि अलिकति उनीहरूलाई त्यो गेम कस्तो छ भनेर उनीहरूले बुझ्नु धेरै गाह्रो परिरहेछ। त्यही भएर नि क्रोएसियाले यसो लान्छ कि भनेर चाहिँ आश छ।
तपाईँ चाहिँ पहिला कुनको सपोर्टर हुनुहुन्थ्यो र अहिले चाहिँ कसलाई सपोर्ट गर्न चाहनुहुन्छ?
म चाहिँ अब होइन सुरुमा ब्राजिलको सपोर्टर होइन, अब अहिले चाहिँ अब फ्रान्सले उयो गर्छ कि भनेर फ्रान्सको उयो छ अहिले चाहिँ।
भनेपछि अहिले हामीले यो जुन ग्रुपमा देखेको मध्ये चाहिँ प्रायः क्रोएसियाको सपोर्टर हुनुहुँदो रहेछ। सबैले यहाँ चाहिँ क्रोएसियाको सपोर्ट गरिरहेको देखिन्छ। एकजना मात्र मैले हाम्रो भाइले चाहिँ फ्रान्सको सपोर्ट गर्नुभयो। जो सबैले नयाँ देश नै आओस् भनेर रुचाइरहेको रहेछ, नयाँले जितोस् भनेर रुचाइरहेको रहेछ। देख्दैछौँ यहाँ धरानको एक साइकलिस्ट, उहाँले देश विदेशमा पनि साइकल खेलमा आफ्नो पहिचान बनाएर धरानलाई चिनाएर आइसक्नुभएको छ। अनि आजको फुटबलबारे भाइले चाहिँ कसले जितेको हेर्न चाहनुहुन्छ, कसले जित्छ जस्तो लागिरहेछ आज?
मलाई चाहिँ आजको फुटबलमा क्रोएसियाले जित्छ जस्तो लागिरहेछ र जितोस् पनि भन्दैछु म चाहिँ त्यसरी नै।
ए, फ्रान्स र क्रोएसिया बिच हुँदैछ।
क्रोएसियाले नै जितोस् भन्ने ठुलो आश छ।
ए ल हुन्छ, धन्यवाद भाइ। अनि भाइ आज फुटबल हेर्दैछौ? फुटबल को को फाइनलमा पुग्यो थाहा छ? को को पुग्यो भन त? फ्रान्स र क्रोएसिया पुगेको छ आज, थाहा छ? कसले जित्छ जस्तो लाग्छ? क्रोएसियाले जित्छ? भाइ फुटबल हेर्दैछौ तिमी?
अलिअलि
अनि आज फाइनल को को पुग्यो थाहा छ?
थाहा छैन मलाई।
थाहा छैन? फ्रान्स र क्रोएसिया पुगेको छ होइन?
हजुर,
भाइलाई चाहिँ कुन टिमले जित्छ जस्तो लाग्छ आज? छ भने फ्रान्सले जितेको राम्रो।
फ्रान्सले जितेको राम्रो।
अनि आज कसले जित्छ जस्तो लागिरहेछ? तपाईँलाई चाहिँ फ्रान्सले जित्छ जस्तो लागिरहेछ। फ्रान्सको कुन चाहिँ प्लेयर राम्रो लाग्छ तपाईँको? पोग्बा मनपर्छ। क्रोएसिया र फ्रान्सको हुँदैछ, तपाईँलाई आज कसले जित्छ जस्तो लाग्छ दाइ?
जित्न चाहिँ अब फ्रान्सले नै जित्छ जस्तो लाग्छ, तर अब अहिलेको गेमहरूको हेर्दा चाहिँ भन्न सकिँदैन हो।
हजुर।
आज फ्रान्सले जित्छ जस्तो लाग्छ।
आज फ्रान्सले जित्छ हौ फाइनल।
अनि आज कसले वर्ल्ड कप जित्छ जस्तो छ थाहा छ? आज कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
क्रोएसियाले जितिहाल्छ नि।
जित हजुर लागिरहेछ आज
भन्नै सकिँदैन, भन्नै सकिँदैन।
क्रोएसिया एकदम।
क्रोएसियाले जित्छ नेपालीको
क्रोएसियाले उठाउनु पर्यो नि अब।
क्रोएसियाले उठाउनु पर्यो
कति फ्रान्सले मात्रै जित्नु भने
हो। अनि भाइलाई कसले जित्छ जस्तो लाग्छ त आज?
फ्रान्सले जित्छ जस्तो लाग्छ।
फ्रान्सले जित्छ जस्तो लाग्छ।
आजको फ्रान्सले
फ्रान्सले उठाउँछ? हजुर हो त। अनि कसले जित्छ जस्तो लाग्छ त आज? हो, फ्रान्सले जित्छ फिक्स। यहाँ हाम्रो नेक्टर जुस बार। बहिनी फुटबल हेर्नुहुन्छ तपाईँ? हेर्नुहुन्न? अनि फुटबल हेर्दै हुन्छ तपाईँ?
हेर्दैछु नि।
अनि आज फ्रान्स र क्रोएसियामा कसले जित्छ जस्तो लाग्छ?
दुइटै खतरा खतरा टिम छ, कसले जित्छ भन्नु।
अनि फुटबल हेर्दैछौ? आज कसले जित्छ जस्तो लाग्छ?
खै अब क्रोएसियाले जितोस् भनेको, नयाँहरूले पनि यसो अब।
हेलो भाइ, मर्निङ।
मर्निङ दाइ। फ्रान्सले उठाउँछ नि त।
उठाउँछ? 100% कन्फिडेन्स हो।
ए ग्रिजम्यान छ, एम्बाप्पे छ, फिक्स उठाउँछ दाइ। यो दोस्रोचोटि उठाउँछ अब फ्रान्सले।
अनि क्रोएसियाले पहिला सेमीमा 1998मा हारेको सेमीको उयो रिभेन्स लिँदैन त आज?
रिभेन्स लिँदैन, लिँदैन, सक्दैन दाइ।
सक्दैन है?
कोसिस चाहिँ राम्रै हुनेछ, रिभेन्स लिने मौका हो, तर यो मौका उसले गुमाउँछ होला।
हो। ओके, thank you भाइ तपाईँको प्रतिक्रियाको लागि। यहाँ हाम्रो हेमन्त भाइ पनि आउनु भएको छ, उहाँसँग पनि सानो कुराकानी गरौँ। अनि कस्तो हुँदैछ त भाइ वर्ल्ड कप कस्तो लागिरहेछ अहिले गेमहरू हेर्दाखेरि?
ठिकै छ दाइ, रमाइलो छ,
जस इन्ट्रेस्टिङै छ होइन? अनि आज चाहिँ कसले जित्छ जस्तो लागिरहेछ त?
आज हुन त म सपोर्टर चाहिँ होइन, तर जित्नु चाहिँ फ्रान्सले जित्छ।
ए हो, खास सपोर्टर चाहिँ के को हुनुहुन्छ तपाईँ चाहिँ?
म सपोर्टर खास इङ्ल्यान्डको।
इङ्ल्यान्डको?
इङ्ल्यान्ड त हारेको।
फ्रान्सले सोलिड जित्छ।
ए, जित्छ
केही छ कि
होइन? अनि आज कहाँ हेर्दै हुनुहुन्छ त?
आज त घरमै प्रोजेक्टर ठुलो पर्दा लगाएर हेरिँदैछ।
ए ल हुन्छ, धन्यवाद तपाईँको प्रतिक्रियाको लागि।
तपाईँलाई पनि धन्यवाद।
फ्रान्सले जित्छ। अनि भाइ फुटबल हेर्दैछौ त?
एकदम दाइ।
रमाइलो हुँदैछ फुटबल गेम? योपालिको बिल्कुलै नयाँ भइरहेछ होइन गेम?
एकदम दाइ।
अनि आज चाहिँ कसले जित्छ जस्तो छ फाइनल?
आज साली दाइ होला।
भरे शालिगले त फ्रान्स भनिरहेछ त, फ्रान्सले जित्छ?
फ्रान्सले जित्ने चान्स ज्यादा छ।
चान्स धेरै छ?
चान्स ज्यादा छ।
ए अनि के टुर the Lumbini गएर आउनुभयो क्या हौ? अनि दाइ आज वर्ल्ड कप कसले जित्छ जस्तो छ त? वर्ल्ड कप कसले जित्छ जस्तो छ त?
क्रोएसियाले जित्यो भने चाहिँ धेरै मान्छे घरबार बिन हुन्छ होला।
अनि भकुन्डो हेर्दै हुन्छ?
भकुन्डो हेर्दैछु, अब आज फाइनल हो।
साइक्लिङ धरानको अध्यक्ष।
कहाँ आज कसले जित्छ जस्तो छ दाजु?
आज फ्रान्सले जित्छ है।
हो दाइ? हुन्छ, धन्यवाद दाइ। उहाँ हुनुहुन्थ्यो हाम्रो साइक्लिङ धरानको अध्यक्षज्यू।
धन्यवाद।
हेलो भाइ, अनि फुटबल हेर्दै हुनुहुन्छ?
फुटबल?
हजुर। छैन भाइले?
छैन,
हेरेको छैन। अनि दाइ आज फाइनल कसले जित्छ जस्तो छ त?
फाइनल क्रोएसियाले।
हो दाइ, कन्फर्म?
कन्फर्म।
क्रोएसियाले। क्रोएसियाले जित्छ?
फ्रान्सले जान्छ।
फ्रान्सले जान्छ आज?
आज क्रोएसियाले जित्ला।
क्रोएसियाले जित्छ?
फ्रान्सले जितिहाल्छ नि।
फ्रान्सले जित्छ?
जितिहाल्छ नि।
नेपालले खेल्न गएको छैन, के हेर्नु?
म चाहिँ फ्रान्सको सपोर्टर हो, फ्रान्सले जित्छ होला।
हो, जो जित्छ त्यही टिम हो? ए हुन्छ, धन्यवाद। भाइ अनि वर्ल्ड कप हेर्दै हुनुहुन्छ?
हजुर एकदम, वर्ल्ड कप त छुट्याएको छैन।
हो र?
हजुर।
अनि तपाईँले आजको गेममा कसले जित्छ जस्तो लागिरहेछ त?
आजको गेममा जस अब खेल हेर्दा चाहिँ फ्रान्सले नै जित्ला जस्तो छ।
हजुर।
तर अब भन्न सकिँदैन, अब खेलको कुरा हो होइन।
हजुर।
अनि अब किनभने फ्रान्सले चाहिँ कसरी जित्छ भने अब फ्रान्सले गोल हालिसकेपछि उनीहरू अलिकति डिफेन्स खेल्छ।
हजुर।
र क्रोएसियाले चाहिँ अब गोल हालेपछि फेरि गोल हाल्ने पक्षतिर जान्छ कि, अनि त्यही भएर अलिकति फ्रान्सको चाहिँ धेरै राम्रो नै छ।
ए हो।
फ्रान्सले जित्छ जस्तो लागिरहेछ मलाई।
फुटबल आज कसले जित्छ जस्तो लागिरहेछ तपाईँलाई?
फ्रान्स हो, फ्रान्स।
France confirm?
Confirm.
ए ल।
नमस्ते।
के माछा पो लिएर हिँड्नुभएछ त?
हजुर, यहाँ माछा बेची हिँड्दैछु।
अनि हजुर फुटबल कति हेर्नुहुन्छ?
फुटबल हेर्दैछु।
ए हजुर, आज फाइनल चाहिँ कसले जित्छ जस्तो लागिरहेछ तपाईँलाई?
अब आज फाइनल खोइ अब कसले जित्छ जित्छ अब।
समय पनि ठिकको समय रहेछ होइन, अब 8 बजे 8:45तिर होइन, दोकान सोकान बन्द गर्ने आरामले हेर्ने हो। त्यस अब खेल दुइटै पक्षको एकदमै राम्रो छ होइन, तर म चाहिँ अलिकति अब फ्रान्सले जितोस् भन्ने पक्षमा छु, किनभने त्यो गेम पनि राम्रो लाग्यो क्या मलाई चाहिँ हेर्दाखेरि नि। क्रोएसियाको पनि राम्रो छ, तै पनि चाहिँ लगभग 60% चाहिँ फ्रान्सलाई हो, 40 जति चाहिँ क्रोएसियालाई दिएको छु, त्यही पनि जित्न
अनि फ्रान्सको चाहिँ कुन चाहिँ प्लेयर बेस्ट लाग्छ? अनि
त्यो के गोबामा के के अरे ए एम्बाप्पे के अरे 3 गोल अस्ति हान्ने त्यो भाइ मन पऱ्यो क्या।
एम्बाप्पे?
क्रोएसियालाई दाइ।
हो,
फ्रान्सले।
क्रोएसियाले जित्छ त।
क्रोएसियाले जित्छ जस्तो लाग्छ।
जित्छ।
होइन, फ्रान्सले नै जित्नुपर्छ आज।
क्रोएसिया त्यही भएर
भनेपछि यहाँ दुईवटा टिम हो यो जुधेको।
फ्रान्सहरू उता छ, क्रोएसियाहरू यता।
दाइ, अनि आज चाहिँ वर्ल्ड कप कसले जित्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
आज इङ्ल्यान्डले।
अब हुनु चाहिँ अब के अरे फ्रान्सले जित्छ होला, तर क्रोएसियाको म चाहिँ सपोर्टर हो।
हामीले केही खेलप्रेमीहरूसँग फुटबलको बारे बुझ्यौँ होइन। अब उहाँहरूको प्रतिक्रिया कसैलाई बढी मात्रामा क्रोएसियाको देख्यो यहाँ देख्दा चाहिँ। अब फ्रान्समा पनि सबै रुचि राख्नुहुन्छ, तर जित भनेको राम्रो खेल्नेले जित्ने हो, अब कसैको भाग्यले जित्ने हो। भरेको गेम चाहिँ निकै आकर्षक नै हुन्छ भन्ने लागेको छ। सेमी फाइनलमा पहिला 2098 सेमी फाइनलमा फ्रान्सले एकपल्ट जितिसकेको छ क्रोएसियालाई, तर अहिले समय निकै परिवर्तन भइसकेको छ। अहिले हालमा गेमहरू उथलपुथल निकै परिवर्तन, युवाहरूले निकै परिवर्तन बनाइसक्यो, खेलहरू एकदम इम्प्रुभ गरेर अहिले कसले जित्छ भन्ने टुङ्गो भइरहेको छैन। जित हेरौँ भरे कसले जित्छ। त्यतिन्जेलको लागि बिदा चाहन्छु। Keep watching my channel.